मम्मी मम्मी ढोका खोल भन्थ्यो।
गत असोज 6 गते बर्दियाको गेरुवा गाउँपालिका 4 राजिपुर निवासी 22 वर्षीय विवश थारू गेरुवा नदीमा गोहीको आक्रमणबाट बेपत्ता हुनुभयो। विवश हालसम्म फेला नपर्दा परिवार बिचल्लीमा परेको छ। भैँसी चराउन गएका विवशलाई नदीमा भैँसी गएपछि फर्काउन जाँदा गोहीले आक्रमण गरेको थियो। बुढेसकालको सहारा र घरमा कमाउने छोरा बेपत्ता भएपछि विवशकी आमा जलावती थारू अझै पनि शोकमा हुनुहुन्छ। उहाँलाई ढोका ढकढक गरेको आवाज सुन्दा छोरा आयो कि भन्ने अझै आशा मरेको छैन।
सधैँ मम्मी मम्मी ढोका खोल भन्थ्यो। सधैँ सधैँ मम्मी ढोका खोल राति आउँदाखेरि भन्थ्यो, कसले भन्छ भनेर राति राति ढोका बजेपछि कसले आयो भनेर हेर्छु, कोही न कोही।
वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार राहत प्राप्त गर्न पोस्टमार्टम रिपोर्ट, प्रहरी मुचुल्का, मृत्यु दर्ता तथा नाता प्रमाणित कागजात अनिवार्य पेश गर्नुपर्ने व्यवस्था छ। तर विवशको शव फेला नपरेकाले आवश्यक प्रक्रिया पूरा गर्न नसकिएको र परिवार राहतबाट वञ्चित भएको जनाइएको छ। बर्दियामा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारले 10 लाख रुपैयाँ पाउँदै आएका छन्। कमजोर आर्थिक अवस्था भएको विवशको परिवार राहत पाउनबाट वञ्चित हुँदा दैनिक जीवन कष्टकर हुँदै गएको छ। गेरुवा उपभोक्ता समितिले WWF नेपालसँग समन्वय गरेर पीडित परिवारलाई आय आर्जनसँग जोड्न सुँगुरको खोर निर्माण र 2वटा सुँगुरको पाठा सहयोग गरेको छ। गेरुवा उपभोक्ता समितिका अध्यक्ष दिनेश बहादुर साई।
विवश थारूको जुन गत वर्ष असोजमा भएको घटना 6 गते घटस्थापनाको दिन घटना भएको गोहीबाट आक्रमण भएर लास नभेटिएको कारणले यो पोस्टमार्टम रिपोर्ट नभएको कारणले चाहिँ राज्यबाट पाउनुपर्ने उहाँहरूले पैसा नपाएको हुनाले यसलाई कसरी आय आर्जनमा जोड्न सकिन्छ त भनेर चाहिँ राज्यबाट पाउनुपर्ने जुन अब राज्यबाट पाउनुपर्ने पैसा पोस्टमार्टम रिपोर्ट नभएको कारणले उहाँहरूले पाउनु भएको छैन अहिलेसम्म पनि। र यसलाई कसरी घर परिवारलाई आय आर्जनमा जोड्न सकिन्छ त भनेर मैले आफै पनि अन्य हरेक सङ्घ संस्थासँग कोर्डिनेसन गर्दै जाँदा चाहिँ WWF 1,35,000 रुपियाँ आय आर्जनलाई सहयोग भएकै हो। र उहाँहरूले पनि के गर्नुहुन्छ त, तपाईँहरूको पैसा यति यति कुरो भइरहेको छ, के गर्नु चाहनुहुन्छ आय आर्जनको लागि भनेर कुरा गर्दा चाहिँ उहाँहरूले हामी बङ्गुर पालन गर्छौँ भन्नुभयो आमा र त्यो नानीले, विवशको बुढी लिएर आमाले। अब यसमा चाहिँ हामीले बङ्गुरको पाठा र यो खोर बनाउँदासम्मको खर्च चाहिँ लागेर पैसो बचेको चाहिँ 51,000 रुपियाँ छ। 51,000 चाहिँ बचेको पैसा पनि उहाँलाई नै दाना साना किन्नुपर्छ, बङ्गुर ठुलो बनाउँदासम्म दाना किन्नुपर्छ भनेर यो पैसो पनि उहाँलाई नै हस्तान्तरण गरिदिने भन्ने चाहिँ भएको छ। किनभने उहाँहरूको घर परिवारमा पनि कमाएर दिदिने मान्छे पनि कोही छैन, लोग्ने मान्छे भन्ने नामै रहेन उहाँहरूको घरमा। सङ्घ संस्था भएन भने त हाम्रो बफर जोनै चल्दैन जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस् कोर एरियामा। किनभने राज्यसँग पैसो छैन, सङ्घ संस्थासँग छ। अब यो 1,35,000 दिने क्रममा पनि तपाईँको त राज्यलाई त पोस्टमार्टम रिपोर्ट चाहियो नि त। हाम्रो WWF कुनै सङ्घ संस्थालाई पोस्टमार्टम रिपोर्ट त चाहिएन। उहाँहरूलाई त आय आर्जनको लागि त्यही भोलि त्यही बङ्गुरबाटै आय आर्जनको लागि उहाँहरूलाई त धेरै सहयोग भयो नि त। त्यो कुराहरू चाहिँ उहाँहरूले बुझिदिनुपर्छ। सङ्घ संस्था भएन भने चाहिँ हामीलाई यो काम गर्ने विषयमा चाहिँ साह्रै गाह्रो पर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने सङ्घ संस्थाले नै अहिले 1,35,000 दिनुभयो र अहिले उहाँहरूलाई धेरै राहत भएको छ। यो विषयमा चाहिँ के छ भन्दाखेरि त्यो हाम्रो विवशको डकुमेन्ट चाहिँ विभाग पुगिसकेको छ भन्ने चाहिँ मैले सुन्नमा आएको छ। वार्डन साहबले पनि विभाग पुगाइसक्नु भएको छ। हाम्रो काउन्सिल अध्यक्ष हेमन्तजी पनि लाग्नु भएको छ यसको लागि, हाम्रो वार्डन साहब पनि लाग्नु भएको छ, अशोकराम सर पनि लाग्नु भएको छ यो विषयमा। विभागबाट कसरी गराउन सकिन्छ भनेर चाहिँ यो घटनाको लागि चाहिँ हाम्रो वार्डन साहबले पनि चासो लिनुभएको छ। यो विभागमै पुगेर विभागबाट कसरी छिटो गराउन सकिन्छ भन्ने कुरामा उहाँहरू पनि लाग्नु भएको छ। मैले उहाँहरूलाई बारम्बार यो छिटो गराउँ गरिदिउँ भनेर मैले आफूले पनि भनिरहेको छु आमा, किनभने घरको स्थिति त्यस्तो छ। राज्यबाट पाउनुपर्ने पैसो पाएपछि पनि उहाँहरूलाई धेरै आधार अब त्यो कमाएर दिने मान्छे पनि कोही नभएको हुनाले तपाईँहरूको त
हजुर, कोही पनि छैन।
यो विषयमा हामीले हाम्रो वार्डन साहबसँग बसेर हाम्रो बारम्बार हेमन्तजीलाई पनि मैले भनेको छु, वार्डन साहबलाई पनि। अस्ति नै पनि यो बिचमा कुरो त उठेको थियो, हाम्रो यो वनमन्त्री गीता चौधरी आउँदाखेरि ठाकुरद्वारा आउनुभएको थियो। यो कुरा हाम्रो हेमन्तजीले पनि उठाउनु भएको छ र उहाँहरू काठमाडौँ गइराख्नुहुन्छ। यो बिचमा हामी पनि कहिले म पनि काठमाडौँ जाने भन्ने कुरो चाहिँ छ। यो विषयमा गएर हामी पनि मन्त्रीज्यूलाई भेटेर हाम्रो बर्दियामा यस्तो यस्तो घटना भएको छ, एउटा घटना, त्यो घटनालाई कसरी छिटो सजिलो सल्झाउन मिल्छ भनेर चाहिँ अहिलेको सरकारसँग पनि मेरो हाम्रो आफ्नै पनि हामी युवाहरू, म आफै पनि समितिको अध्यक्ष भएको हुनाले, म आफै पनि युवा भएको हुनाले चाहिँ अहिलेको सरकारसँग चाहिँ यी पुराना नियम कानुनहरू संशोधन हुन्छ कि भन्ने आशा भरोसा चाहिँ हाम्रो ठुलो छ।